सबैलाई शुभ बिहानी। आज हाम्रो 12औं दिन। आजको दिनको सुरुवात यो पुरानो पुर्खौली घरबाट सुरु गरौँ। यो पुरानो पुर्खौली घर। घरको सामान्य भगारी छ। यसलाई भगारी भन्छन् अथवा उरिम भन्छन्। मलाई चाहिँ प्रष्ट जानकारी भएन। यसभित्र ढिकी छ। यो कुटानी पिसानी गर्ने ढिकी, पुरानो ढिकी। यो ढिकी पनि जीर्ण भएको छ। प्रयोग नगरेपछि सबै चिज जीर्ण हुन्छ। यो चाहिँ घरको दलान। यो आँगन हो। पहिला पहिला यी घरहरूको कत्रो इज्जत थियो, कत्रो शान थियो, कत्रो मान थियो। अब अहिले मान्छेहरू छोड्दै गए, जीर्ण भए यिनीहरू, प्रयोगविहीन अवस्थामा भएछन्। यिनी दलान, दलानमा पाहुना आउने, बस्ने, गफ गर्ने। यो बरन्डा, बरन्डामा हामी अहिले चाहिँ बारेर सुत्ने गरेका छौँ। घरको दलानमा पाहुनाहरू बस्ने, गफ गर्ने, छुट्टै शान थियो पहिला यिनी घरहरू। अहिले चाहिँ अब यिनी जीर्ण भए। मान्छे बस्न छाडेपछि हरेक चिज जीर्ण हुन्छ। यता घर, उता एकनाले। पहिला पहिला एकनालेमा टन्न गाई भैँसी हुन्थे। अब यिनी अहिले जीर्ण बने। यो घोडा बान्ने तबेला। हजुरबाको पालामा टन्न घोडा पाल्ने, घोडा चढ्ने गर्नुहुन्थ्यो हजुरबा। अहिले सब कहानी भयो। यी भकाराभरि भैँसीहरू टन्न हुन्थे, भैँसी बच्चा पाडाहरू टन्न हुन्थे। अहिले एकादेशको कथा जस्तो भयो। पहिला पहिला हजुरबाको पालामा रोचेमा पानी जम्मा गरेर प्रयोग गर्नुहुन्थ्यो। अब यिनी रोचे भन्ने त अहिले पुस्ताले जान्दा पनि जान्दैन, देख्दा पनि देखेन। अहिले चाहिँ यहाँ पानी सङ्कलन गर्ने ट्याङ्की बनेको छ। यो चाहिँ दोस्रो गोठ। यसमा चाहिँ गोरुहरू पाल्ने। यो चाहिँ कोठी, यसलाई कोठी भन्छ। आजभोलि कोठा भन्छन्, पहिला पहिला कोठी भन्ने चलन थियो। यो चाहिँ बाख्राको खोर। यता चाहिँ टन्न हलगोरुहरू हुन्थे। जमाना मोटा मोटा हलगोरु पाल्ने, खेतबारी जोत्नको लागि गोरु नभई नहुने, त्यस्ता थियो पहिलेको जमाना। अहिले सब हरायो, सब जीर्ण भयो, प्रयोगविहीन भयो। अहिले यो तल बारीमा नयाँ घर बन्दैछ। हामी त्यही पुर्खौली घरमा बसेर यो घर बनाउँदैछौँ। मिस्त्रीहरूले अहिले फिल्डमा काम गरिरहेका छन्। काम द्रुत गतिमा चलिरहेको छ। अब आज मिस्त्रीहरूले के के गरिरहेका छन् भन्ने कुरो एकछिनमा हामी त्यतातिर जान्छौँ। 12औं दिनमा आएर आज यति काम भयो। अब लगभग कुर्सी बिम बान्ने पुग्यो। अब जमिनबाट बाहिर निकालियो हामीले घर। तराई र पहाडमा काम गराउनु, घर बनाउनु त अलिक गाह्रै छ। यहाँ समस्या धेरै छन्। मेटेरियल महँगो छ, भन्ने टाइममा पाउँदैन। धेरै यहाँ कम्प्रोमाइज एडजस्ट गर्नुपर्छ। अलिकति नयाँ मान्छेलाई, विदेशमा बसेकालाई यहाँ आएर यहाँको सिस्टम बुझ्न अलिकति टाइम लाग्ने रहेछ। यहाँको माल ल्याउने, झराल्ने, पैसा कारोबार, आर्थिक कारोबार अलि चाहिँ भने जस्तो नहुन सक्छ। अब जमिनबाट बाहिर आएको हाम्रो घर। अब यहाँबाट बिम ढलाइ हुन्छ। अब यो सबै वाल लाउने काम सकियो। अब साट घर जमिन मुनिबाट बाहिर आयो। अब यो माटो फिलिङ गरिसकेपछि टक्क बिम बसालेर त्यसपछि माथिको काम पिलर लाउने र वाल लाउने काम सुरु हुन्छ। अन्डरग्राउन्डको काम सबै सिद्धियो आज। अब माथि आइयो हामी, भोलिदेखि माथिको काम हुन्छ। र अगाडि के के हुँदैछ, के के हुन्छ, यो घर सम्पन्न हुन्छ भने देखाउँदै जानेछु। हस्त नमस्कार। आज 13औं दिनमा टाइबिम बाँध्न सुरु भयो। केटा टाइबिम बाँध्दैछन्, कस्दैछन् सरिया हालेर च्याट्ट। घरले आकार लिए अब जमिनबाट बाहिर आइयो, घर खडा भयो। अब यसरी यसरी हाले अब कस कास गरेर पोर्सी टाइपिङ बानेपछि फेरि पिलर भर्ने, वाल लाउने दनादन फटाफट। एउटाले लौ सर्टिङ मसँग छ मैले दिन्छु भने एक ट्र्याक्टर यही ठेटा पछा फाल्यो। अब बाँकी पुर्याइदिन्छु भनेको छ, पुग्छ कि पुग्दैन, पुर्याइदिने हो कि नै। पहाडमा घर बनाउँदा अप्सन खोज्न जरुरी छ। यो नभए यो गरौँला, यो नभए यो गरौँला भनेर अप्सन चाहिँ राख्नुपर्छ है। अब यहाँ यसले सर्टिङ झरालिएको छ, यसले नै पनि पुगिरहेन भने बाइक चान्स हामीले यसो चिराहम भने ऊ त्यहाँ बाँस छ, बाँस गाडी ढलाउने अनि पलाइ किन्ने र सर्टिङ गर्ने भने दोस्रो अप्सन रोजेर बसिरहेछौँ। यहाँ आज दिन्छु भन्नेले भोलि नदिने पनि सक्छ, आज छ भन्नेले भोलि छैन पनि भन्न सक्छ। यति गैर जिम्मेवार मान्छे छन् यहाँ, भोलिको ठेगानै छैन। यो सर्टिङको अघिल्लो दिन कुरा आउनु जाँदाखेरि 25,000 भन्यो, अर्को दिन ल्याइदिए भनेको होइन दाइ मिलेन, मलाई त गाह्रो हुने हो भनेर फेरि 15,000 थप्न लगाइदिएर 40,000 पुरा हो। यस्ता छन्। अघिल्लो दिन 25,000 आफैले ल्याइदिन्छु भने मान्छेले लो बिहान झरालिदिए भनेको झार्ने बेला लो मैले अब सक्दिनँ सस्तो भयो भनेर फेरि 15,000 थपेर झरालेको, त्यही पनि पुरै सामान छैन। हिजो एउटालाई बालुवा झरालिदिए भनेको पहिले 30,000 रुपियाँ दिए भन्यो, अनि मैले पैसा दिन्न बालुवा झरालिदिए, बालुवा झार्ने पैसा लाने भनेको आउँदै आएन। पहिला पैसा माग्यो, पैसा त हुन्न बाबु, पहिला माल झरालिदिए त्यसपछि पैसा लालास् भनेको आउँदै आएन। यस्ता यस्ता मान्छे छन् यहाँ, यिनलाई सबै थाहा छ, यिनी नयाँ मान्छे हुन्, यिनीसँग केही छैन भन्ने सब थाहा छ यिनलाई। त्यही भएर कसरी हुन्छ, के गरेर हुन्छ, पेल्ने, दुःख दिने अनि चाहिँ फाइदा लिने। यिनलाई जति भने नि हुन्छ भन्ने छन्, मुखामोल गरेका छन्, सामानमा नि त्यस्तै ठोकेर रेट लगाएका छन्, हुन दुःख दिएका छन् यिनले। यहाँ काम गर्दाखेरि कसैको भर विश्वास नपर्नुहोस्, हरेक काममा अप्सन राखेर गर्नुहोस्। यो भएन भने पर यो गरौँला भनेर अप्सन राख्नुहोस् र पैसा नफसाउनुहोस्। यहाँ कसैलाई पनि पहिले पैसा नदिनुहोस्। यहाँ पैसा पायो भने मान्छे स्विच अफ गरेर बसिदिन्छ। त्यही भएर माल लिने पैसा दिने, पहिल्यै पैसा दिनु भने भए न तपाईँले सामान पाउनुहुन्छ न पैसा पाउनुहुन्छ। अब बिहान डोजर भनेको ल है दाइ ल है दाइ भनेको अहिलेसम्म नआएर केटाहरूले चाहिँ आफै बोकेर चाहिँ हाले, माटो हालेर बिम बाँध्दैछन्। आफ्नो जोगाड आफै गर्नुहोस्, कसैको भर नपर्नुहोस् र पहिले पैसा दिएर पैसा नफसाउनुहोस्। यिनै हुन् समस्या। आउँदा दिनमा के के समस्या हुन्छ म भन्दै जान्छु। यो घर पुरा नहुन्जेलसम्म सबै कुरा बताउँदै जान्छु, हेर्दै जानु होला। ल धमाधम लाखन केटाहरू, अब भोलि कुर्सी ढलान गर्ने भनेको दे धनाधन केटाहरू लगाइराखन्। ल गुड छ। आज कुर्सी ढलान गर्ने भनेको लप्पै पानी आयो। ल रेडी छ सबै। अब यता मसला पनि मुछिए केटाहरूले बिहान गएर झ्याप्प पानी आयो, अब यो दिनभर खुल्ने खुल्ने न हालत भ्याल भयो। के यस्तो छ हालत। आएर म कुर्ची ढलान गरेर भोलि आएर पटापट वाल लाउने भनेको बर्बाद भयो। यी पानी आइहाल्यो। अब अलिकति ढलान गर्ने बित्तिकै केटाहरू हिँडे भिजे भनेर खरि बिजोग भयो। आज च्याट्ट भ्याएर आनन्दले भोलि आएर पिलर उठाउने ड्याङ्क ड्याङ वाल लाउने भनेको पानी आयो। अरे ठ्याक्कै पहिलो ढलानमा पानी आएको अरे। यो बेमौसमी पानी, चैतानी पानी आएर बिहाल बर्खा चाहिँ छ झ्याम्की झ्याम लगाएर तट आयो, बर्बाद पार्यो। ढलान गर्न लागेको पानी आएर हैरान पार्यो यार। फेरि आयो भान्जा, फेरि आयो बादल, कुहिरो आयो पानी लिन। ल ल ल, कुहिरो आयो, कुहिरो आयो पानी लिन कुहिरो आयो। हाम्रो बाबुबाजेले भन्थे क्या, कुहिरो तल आयो भने त खोलामा पानी लगेर जान्छ, पानी आउँछ भन्थे। साँच्चै रहेछ यार, पुर्खाले त्यसै भने होइनन् के। आयो कुर्ची ढलान गर्न लाग्यो। आज हामी आएको यहाँ 14 दिन भयो, 14 दिन, 14 दिनमा कुर्ची ढलान गर्न लागेको। यस्तो टेन्सन बनाइरहेको छ, बिहानदेखि पानी आछ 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 आछ। ओ my God, या टेन्सन बनाइलो। आज पानी बितो भयो भनेर आएर फेरि भर्न लाउँछौँ, फेरि पानी आउँछ। आज 14 दिनका दिनै कुर्ची ढलान गरेर सकेर 15 दिनका दिन वाल स्टार्ट गर्ने भनेको केटाहरूले मसला एक खेप मसला बनाएर भ्याए, फेरि बनाउँदैछ केटाले। एक फोनको त भरियो, तर के गर्ने, बर्बाद पार्यो पानीले। धेरै ढलान भर्दा भर्दा ल्वात्तै पानी आयो, अब आधालाई काम रोकियो, बर्बाद भयो यार। यस्तो पनि चैता पनि ल हेर चोयाको वातावरण झुसुक्कै आयो, कताबाट आयो कताबाट आयो, यस्तो सेतै। ल आज बर्बाद भयो नि, काम रोकिदियो नि। अब यो आधा ढलान गर्दा गर्दा ज्याप्पै आयो, अब सिद्धियो खलास। यस्तो ताल के मौसम पर्यो यार, नचिताएको मौसम। हिजो पानी आएर दिनभरि काम गर्न दिएन, बिचैमा रोक्नु पर्यो। आज चाहिँ घाम लाएर काम सुरु गरेको छ बिहानदेखि। आज चाहिँ घाम लागेको छ, अहिलेसम्म मौसम राम्रै छ। सायद आयो आज यो कुर्ची ढलान गरेर सकिन्छ। अहिलेसम्म त मौसम राम्रै छ। यो दिनभरि पानी आएर अलिकति भर्न पाइयो, त्यसपछि पानी आएर कामै रोकेर जान पर्ने अवस्था। त्यसो आज सुरु भएको छ, सायद आज भ्याइन्छ। हिजो र आज गरेर कुर्ची ढलान गरेर सकियो। हिजो पानीले डिस्टर्ब गरेर दिएन, आज चाहिँ कुर्ची ढलान गरेर सकियो। अब भोलिदेखि पिलर लाउने, वाल लाउने, निकाल्ने। आज कुर्ची ढलान गरेर सकेको केटाले हल्का रमाइलो गर्नु पर्यो दाइ भनेर यसो रमाइलो गर्दैछौँ।
गिलासले क्या
सकली देखो यार, बडे नौसरी नागा तो कि कहाँ
आज के अरे ढलानको रमाइलो ल। सब किचरमा वरिपरि किचरमा सब।
हाँ?
भन्नु है।
वहाँ त खलो।
गिलास लाने त।
बिपी नाइ त है राउटा।
नै पिवाई
ए भन्नाले कहाँ?
2 मिनटको।
रमाइलो कति।
अनि आज रमाइलो भोलि देखा जाएगा।
लङ लङ समय तक हमर
ल
रुको ना।
लङ समय
ए सब चेस ल ल chess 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 chess
लो
हमें घर बनाएर घर जामलाई
ल ल ल chess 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 chess.
ले यार। हवाई।
My dear girlfriend,
My dear girlfriend भन्न।
My dear go
ढलान गरेको होइन, के ढलान गरेको अरे?
बिम।
टाई बिम ढलान गरेको रमाइलो छ अरे।
कस्तो डरले कि का एक का कना हो पुरै।
रमाइलो गर्ने जानुपर्छ कि केटा,
यहाँ 6 जना डरियारी रात खाना पकाए गिलै वो भिन 5 जना डरिया कि।
मजा आइने क्या। सबैलाई साथ दिनुपर्छ क्या जिन्दगीमा, पछि सिक्छ। हामी बिरुवा जानलाई अहिले घरबाट उकालो चढ्दैछौँ, ठाडो उकालो चढ्दैछौँ। घरदेखि भेडुवा, भेडुवाबाट बिरुवा जानलाई ठ्याङ्गै ठाडो उकालो छ, ठ्याङ्गै। ड्राइभर तगडा भएर चलाइरहेछ क्या, तगडा ड्राइभर छ। पानी आएर बाटो चिप्लो भएर गाडी पछाडि जाला कि भन्ने डर छ यो उकाला। हाम्रो पहाडको कार यही हो, एक्सप्रेस। पेट्रोल
डिजल
हालेको थियो।
जन्नै यहाँ राख्नु के
ए काम पर्ने अब।
ल ल, यो चाहिँ हाम्रो सिट।
कार हो कार। आयो ड्राइभर साहब, ल पेट्रोल हाले अब केटाले।
पेट्रोल हाल्दैन, लिएर जाने होला तर डिजल।
माको यो त डेन्जरै हो नि त यार।
तँ त लाने एकर कहाँ हाल्ने र
त्यो
हो कि नै?
अहिले कसो यसो पऱ्यो, तेल बोकेर हिँड्नु रहेछ नि त।
हिँड्यो कारमा अब। आजको स्मरणीय यात्रा, आज बबाल यात्रा भयो यार हाम्रो। ट्र्याक्टरमा वीरबास यात्रा पनि यो हाल छ यार।
ए देखिया छैन बाटो, केही छैन लो।
अलि अलि छिमेक छिमेक आएको छ।
ओहो
Oh my God! Oh my God!
My God, my God.
चैता पनि वीरबासमा यो हालत छ यार। मान्न पर्छ हाम्रो हिरोलाई, मान्न पर्छ यार।
केही छ त के छैन यार।
हाम्रो हिरोलाई मान्न पर्छ यार, लागै छ केही देखिन्न यार। आमामामामा, चैता पनि के हालत भयो यार,
गाडी आएको पनि देखिन्न नि त।
केही देखिन्न त यार। म बुढो भएर नदेखे हो कि
है, मैले त म जवान छु, मैले देख्नु पर्ने हो।
केही देखिन्न त। आजको पुण्य यात्रा पनि स्मरणीय भयो। वीरबास माल हालेर हिँडेको हालत बेहालत छ यार। चैता नि यस्तो छ हालत, के भनौँ र खै। चैता बिरबासको हालत यस्तो छ।
जमे छ होइन, साह्रो छ, मस्त समाज छ नि। हिजो भरि आज उखाल्न लाग्यो झ्यास कि झ्यास। अब यो उखालो उखालो पिलर भर्ने हो झ्याम्मै। यो हिमालको सिनले त मोहितै पार्यो गाँठे, कति राम्रो देखिया हो। तेरिका साह्रै मजा पो आयो त आज त। सफा मौसम, सुन्दर हिमाल, हिमालको काखमा हाम्रो सानो बस्ती निर्माण हुँदैछ। यो बस्ती निर्माण भएपछि यसको छतमा बसेर मजाले हिमालको सिन हेरेर चिया खान कम त मजा आउला गाँठे, मजै बेग्लै हुनेछ हो। पहिला बनाऊँ त सही, त्यसपछि मजा ल्याउँला नि। क्या गजबको सिन, क्या सिन छ यार। आज आकाश यति सफा छ, यति सुन्दर छ। वरिपरिको नजारा क्या सुन्दर नजारा छ गाँठे। आए पटस टौकायो, अब पिलर भर्ने आज घडाल तयारी गर्दैछन्। अब फेरि एउटा नयाँ कहानी सुन्नुहोस्। पहिला यो फार्मावालाले पुरै फार्मा पट्रा सबै पुऱ्याइदिन्छु भनेर 35,000 रुपियाँ यसलाई भाडा तोक्यो। तपाईँलाई चाहिने यति झम्मे पुऱ्याइदिन्छु, 35,000 रुपियाँ भाडा लाग्छ भन्यो। अहिले आएर पिलर बक्स छैन भन्यो। त्यसपछि हामीले पिलर बक्स अन्ताबाट भाडा हाल्यो यो। त्यसपछि फेरि गएर यो पट्रा फाल्यो। अहिले के भन्छ, अब यतिले त पुग्दैन दाइ भनेको, मसँग भएको यति हो, अब पुगे नि पुगोस् नपुगे नि नपुगोस्, अब मसँग अरू छैन, मैले अरू दिन सक्दिनँ, मसँग भएको यति हो भनेर लो आज पैसा दिनुहोस् भनेर अब भोलि यो पैसा दिन पर्यो। अब पुगे नि नपुगे नि अब उसले मलाई मतलब छैन भनेर हिँडिदियो। अब पैसा पनि ल्यायो। अब नदिउँ भने माटो नि फेरि के भन्ला, लड्ला दुःख देला भन्ने पुरा पाखुरा निमुट्दै आउँछ। यति गहिरी जिम्मेवार मान्छे पहिली बार भेटेँ मैले। अचम्मै सता चिचित्र गरी यो मिस्त्री तराईबाट ल्याएर आएको भनेर यिनले राय रिसिएर अचम्मै छ, हामीलाई ठेक्का दिएन भनेर यति दुःख दिए छैनन्। कता नै एउटा सर्टिङवाला छ, यो सर्टिङवाला पनि आफू बिरामी भएर काम गर्न नसकेर भाडा दिएको, नभए यसले पनि दिन्थेन भाडा। आफूलाई उ गरेर नसकेर अब काम गर्न नसकेर यसले भाडा दिइहाल्यो। यस्तो छ यहाँको हालत। अब अगाडि के के हालत हुँदै हो मैले सब विस्तारमा बताउन जान्छु। अब आज अब ठेक्का ल्याएकाले दिएन, अन्त बाहिरबाट पिलर बक्स ल्याएर आज पिलर खडा गर्दैछौँ। यस्तो छ स्थिति। जय होस्। आज हामीले चाहिँ भित्र माटो भर्दैछौँ, भित्र खाल्टा पुर्ने काम हुँदैछ। आज डोजर आएछ, डोजरले पुर्ने काम गरिरहेछ। अब टाइबिमहरू बाँधेर सबै सिद्धियो, अब पिलर भर्ने वाल लगाउने काम हुन्छ। 5 फुटको खाल्टो भन्दा नि कहीँ ढुङ्गा भेटिन्न। उता डाँडातिर परे परो रहेछ, यो गहिरोमा सब माटो रहेछ डम्प। अहिले सेफ्टी ट्याङ्कीको यहाँ चाहिँ खाल्टो खन्ने काम हुँदैछ। हामीलाई चाहिएको र हुनपर्ने पिलर बक्स यस्तो हो।
अब त्यो सटरिङवाला फटाले के गर्ने, धोका दियो। अब यो जुगाड गरे आछन्, पलाइको पिलर बक्स बनाएर काम चलाएको छ। के गर्ने, यस्तै छ यहाँको हालत। हिजो पानी आएको, आज घाम लाएर मौसम यति सफा, यति मनमोहक, यति आनन्दित छ कि तपाईँलाई फेरि एकपटक सर्र देखाउन मन लाएर देखाउँदैछु। टलल्ल घाम लाएर यति सुन्दर मौसम छ आज। हिमाल टल्कियो छ। आजको दृश्य साह्रै मनमोहक छ। त्यही भएर फेरि एकपटक देखाउन मन लाग्यो तपाईँहरूलाई। आज चारवटा पिलर उठे, चारवटा पिलर र माटो भर्ने काम भयो आज। अब यो दुईटा साना भिडियो क्लिप देखाउँदैछु, हेर्नुहोस् है त। ल हेर्नुहोस्, गाउँका बच्चा कति तगडा छन्। यत्र बच्चा ड्याङ ड्याङ हिँडेर उकालो हिँडेर स्कुल जान लागिरहेछन्। कति तगडा छन् ल हेर्नु। यिनी केटाकेटी ओ उहाँ तल गाउँबाट उकालो चढेर यहाँ आए। यहाँ यिनीहरू जाने भनेको यहाँबाट उकालो चढेर ओ माथि उहाँ डाँडा छ यिनीहरूको स्कुल, उहाँ पुग्ने यिनीहरू हिँडेर। यत्रा बच्चा यिनी लगभग 3-4 सालका बच्चा होलान् यिनी। ड्याङ ड्याङ हिँडेर बोर्डिङ स्कुल, त्यहाँबाट फेरि छुट्टी भएर हिँडेर घर। यिनलाई न बाउ छन् न आमा छन्, कोही छैनन्, एक्लै ड्याङ ड्याङ हिँडेका छन् बाटा। यी कति तगडा छन् ल हेर्नु। त्यही भएर त गाउँको बच्चा बाठा हुन्छन्, सब आफ्नो काम आफै गर्छन्, यिनलाई कसैको सहारा जरुरी छैन। यसरी मिहिनेत गरेर पढाएका छन् र पो बच्चा बल्ल पहाडका बच्चाहरू जहाँ गएर पनि सङ्घर्ष गर्न सक्छन्। तराई पहाड जाउन् कि विदेश जाउन् कि जहाँ गएर पनि सङ्घर्ष गर्न सक्छन्, प्रतिस्पर्धा गर्न सक्छन्। सेल्फ डिपेन्डेन्ट छन् नि, आफ्नो काम आफै गर्छन्, हरेक चिज कसैको सहारा बिना सबै काम गर्छन् र पो यिनले प्रतिस्पर्धा गर्छन्। सहरका बच्चालाई घरै अगाडि गाडी चाहिन्छ स्कुल जानलाई। कहिलेकाहीँ घर अगाडि गाडी आएन भनिपर चोका जाऊ न बाबु भन्दाखेरि पनि बाबाआमाको साथी चाहिन्छ, एक्लै जान्नन्। चोका बाबाआमा लगेर गाडी चढाइदिएर आउन पर्छ, अनि कहाँबाट परेको तिन्छन्। सहरका बच्चाको सिर्फ पढ्ने बाहेक अरू केही काम छैन, त्यही पनि तिनै फेल हुन्छन्। यिनी बच्चाहरू बिहानदेखि काम गरेर, घरको काम गरेर स्कुल गएर फेरि स्कुलबाट गएर घर पनि काम गर्छन् र पनि यिनले टप्छन्, यिनीहरूले देश टप्छन्। यिनी डाक्टर बनाएका छन्, यिनी इन्जिनियर बनाएका छन्। सहरका बच्चालाई सुविधामा दिएर हुर्काउँदाखेरि पनि अह तिनले के हेरेर उल्टै फेल हुन्छन्। नपढेर फेल भएर बाबाआमा रोएर परिसान छ। के गर्नु, यही हो गाउँको खुबी भनेको, यही हो पहाडको माटो पानी खाएका बच्चाहरूको। यही त फरक छ सहर र गाउँमा। यिनीहरू यति सङ्घर्षशील हुन्छन्, आफ्नो काम आफै गर्छन्, यिनलाई कसैको सहारा जरुरी छैन। त्यही भएर त गाउँको बच्चा गएर सहरमा गएर टपिदिन्छ। कहाँबाट आएको त?
स्कुलबाट।
स्कुलबाट हिँडेर जाने हिँडेर आउने गर्छौ? स्कुल कहाँ छ यहाँबाट? धेरै टाढा छ?
यति टाढो छ।
ओ उहाँको डाँडो हो? सधैँ एक्लै आउने एक्लै जाने गर्छौ?
एक्लै जान्न, बुवासित जान्छु, आउँछु फेरि एक्लै।
एक्लै आउँछौ? यहाँ बाँदर साँदर यताउति डर लाग्दैन? यस्तो जङ्गल छ है, यहाँ गाडी आउँदैन? बोर्डिङको गाडी
आउँदैन।
आउँदैन। हिँडेरै जाने हो, हिँडेरै आउने हो, आफै हिँड्ने आफै जाने। तिमी कति वर्ष भयो बाबु?
5।
5 इयर्स। कतिमा पढ्छौ त?
युकेजीमा।
युकेजीमा? युकेजीमा पढ्ने बच्चा आफै स्कुल घरबाट हिँडेर स्कुल जान्छौ?
पहाड गाउँघरका यी मेहनती बच्चाहरूलाई मेरो धेरै धेरै सलाम छ, सलाम छ, सल्युट छ। हाम्रा पुर्खाहरूले प्रयोग गर्ने मधुस। अहिलेका मान्छेहरू त बाक्सा, दराज, स्टिल दराज, काठ दराज प्रयोग गर्छन्। हाम्रा हजुरबा हजुरआमा पाला चाहिँ यस्ता प्रयोग गर्थे। यिनलाई मधुस भन्छ। ए यस्तो ट्याक्क लक लाउने, यसरी खोल्ने, ए यसरी खोल्ने, ए यो मधुस। यो मधुस हाम्रो हजुरबा हजुरआमाहरूले प्रयोग गरे। अब यसको अस्तित्व त अहिले हराएर गयो। यो पुरै काठले बनेको। हाम्रा हजुरबा हजुरआमाहरूले यस्ता मधुस प्रयोग गरे। हाम्रा बाका पाला आएर यस्ता बाक्साहरू बने। हाम्रो बाउहरूले यस्ता बाक्साहरू प्रयोग गर्नु। यी ए यस्ता बाक्सा, काठा बाक्सा। ल हेर्नुहोस्, यी काठा बाक्सा हुन्, काठा बाक्सा। यो आर्मीमा भर्ती भएकाले नि, भर्ती भएका बुवाहरूले पनि ल्याउनुहुन्थ्यो यस्तो बाक्सा। हाम्रो बाउहरूको पाला यस्ता बाक्सा प्रयोग भए। अब हामीहरूले चाहिँ यस्तो अहिले आएर यिनी बाक्साहरू यिनी पनि प्रयोग हुन्छ। अहिले त दराज, स्टिल दराज, घर्रा, अहिले त नयाँ नयाँ फर्निसिङका सामानहरू प्रयोग हुन्छन्। अब हाम्रा हजुरबा हजुरआमा यस्ता डोका प्रयोग गरे। आजभोलि यिनी डोका भारी बोक्ने कोही बोक्दैन। आजभोलि त गाडी, जता जाने गाडीले सामान ढुवानी गर्छ। अब हाम्रा अन्नका भण्डारहरू यस्ता हुन्थे। यो भकारीमा यिनी मान्द्राका भकारी यस्ता राख्ने। अहिले चाहिँ यिनी चाहिँ अब हरायो। अब यिनी अब नयाँ पुस्ताले प्रयोग गर्दैन। मेरो पुस्ता भाग्यमानी पुस्ता हो, किनकि यस्ता पुराना चिज बाउ बाजेका पुर्खाका चिज पनि हेरियो, पुर्खासँग पनि हिँडियो र अहिलेको नयाँ पुस्ता न्यू जेनेरेसनसँग पनि हामी हिँडिरहेका छौँ। त्यहाँ we are lucky.
मामा यता हेर्नु त, कस्तो भइरहेछ?
अरे मजा आइरहेको छ यार, नेचुरल ब्युटी अनि यही त हो त यार।
अँ।
नेचुरल ब्युटी, नेचुरल ब्युटी, जहाँ जस्तो छ त्यसैमा एडजस्ट हुनुपर्छ क्या मान्छे। जहाँ जे मिल्छ त्यसैलाई प्रयोग गर्ने हिँड्ने। डाँडा बसेर मजाले वरिपरिको दृश्य हेरेर बस्नुको मजै बेग्लै छ क्या यार, होइन? डाँडा ट्याक्कै बसेर आहा मजै बेग्लै छ क्या यार। यहाँ दुःख पनि छ, मजा पनि छ क्या। यो हो क्या जिन्दगी। चराको कुन कुन धुनमा बस त बस्न त मजै हुन्छ।
तपाईँ किन चुप चुप लाएर उ गर्नु न, सुनिहाल्छन् नि।
भिडियो उचालेको मलाई बोल्न आउँछ, बोल्न मन लाग्छ क्यारम त यार।
नबोल्नु के। आज साँझको लागि मामाले जे होस् जुगाड गर्नुभएको छ इन्धनको।
आज फायरिङ गर्ने भन्छ, क्याम्प फायरिङ, क्याम्प फायरिङ।
भइहाल्छ नि मामा, आज त बाहिरै आगो लाउनु पर्छ कि क्या हो?
भइरहेको छ क्या साँच्चै। तातो पनि छ धेरै। आज क्याम्प फायर गर्ने,
मामा उकालो चढ्न थाल्नु भएको छ।
क्याम्प फायर, क्याम्प फायर, आज क्याम्प फायर हुन्छ यार।
सकिन्छ नि,
यहीँ हुर्केर, यहीँ हुर्केर गएको त आज हुन्छ क्याम्प।
बाँस लिएर जाने हो क्या हो? मामा यता हेर्नु त।